के बोले भाइ? के बोले? के बोले?
ये सब क्या देखना पड़ रहा है?
राजालाई हातमा समातेर लिएर दरबारमा लिएर जान्छु। कुन चाहिँ पुलिस र आर्मीले रोक्दो रहेछ, रोकेर देखाओस्। म लिएर जान्छु, सुरु सुरु लिएर जान्छु, रोकेर देखाओस्।
A few moments later.
No, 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 no.
Nepali
ये सब क्या देखना पड़ रहा है?
नेपालैमा रहे, नेपालैमा रहे।
खत्म, bye bye, tata, good bye, गया।
बङ्गलादेश त के थियो र? बङ्गलादेशमा खाने पाएको छैन, हाम्रो नेपालमा जति खान्छ खाऊ न ल। तपाईँहरू खानु पाएको छ कि छैन? भोक लागेको छ कि छैन?
हामीले खायौँ।
के खानुभयो तपाईँहरूले?
हामीले खाजा।
ए फलफुल आएको होइन, फलफुल ल्याएर खुवाइदियो केटा हो।
मेरो खराब बानी छ, मेरो खराब।
त्यसमा चाहिँ नि धेरै किन चाहियो?
किन चाहियो?
म त राजाकै पालामा जन्मेको, राजाले कति राम्रो गरेको थियो होइन, पुलिसमा जागिर खान पाएको थियो। अहिले माओवादीले गर्दाखेरि मेरो जागिर नै चिप्ल्यो, जागिर नै गयो, म बेरोजगारी भएँ अहिले।
चाहिँ अलिक चोरी हुने चिजहरू सुरक्षित सरकारले राख्नु पर्दैन त?
के दादा भयो, होसै भएन।
आन्दोलनमा अब के गर्नुहुन्छ?
अब के गर्ने, रुने बाहेक अब के गर्नु मैले? अब 2 दिन लाग्नु गइहाल्यो मेरो बाबु। 2.5 तोला 2.5 तोला, 2.5 तोला, 2.5 तोला।
कसले आएर देश बचाउँछ चाहिँ मलाई चाहिँ थाहा भएन, तर देश चाहिँ हाम्रो राम्रो हुनु पर्यो। हिजोको दिनभन्दा आज राम्रो हुनु पर्यो। हामीबाट सुरु हुनु पर्यो, अरूबाट होइन। अरू भने त्यस्तै हो होइन, दुर्गेश थापा हो देश बचाऊ मेरो लागि चाहिँ।
मेरो खराब बानी छ, मेरो खराब, मेरो खराब बानी छ, मेरो खराब।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
फटा डाकै डाका, चोरै चोर यो देशमा, लुटेरै लुटेरा। यी नरपिचासहरूलाई हुँदो रहेछ।
अब पर्यावरण लडाइँ पनि गर्नु सक्छु भनेर पाइट लगाएर आएको। त्यसैले होइन, I'm still strength like a gents भनेर पाइट लगाएको। वाइ भन्यो भने if I'm ladies also I'm still alive, I can dance also, I can do everything.
मा कसम भाग्दै भाग्दिनँ, भगवान कसम भाग्दिनँ म। यिनीहरूले मलाई चिनेकै रहन्छ। मान्छे भाग्ने ठाउँै मैले देखेको छैन। म कहाँ भाग्छु? म भाग्दिनँ।
No, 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 no.
केही भन्दिनँ त, तपाईँबाट इन्डिङ गर्दा कस्तो राम्रो हुन्छ होला?
अब यो आजको यो र्याली देखेर अवश्य पनि यो गणतन्त्रको गाँड त हल्लियो होला है।
हजुर।
त्यसैले अब अझ पनि गणतन्त्रकै पछाडि त्यसलाई सपोर्ट गर्ने कोही हुनुहुन्छ भने एउटा भित्री मनले आफ्नो आत्माको आँखा खोल्नुहोस्, एउटा नेपाललाई माया गर्नुहोस् होइन। यो गणतन्त्रका नेताहरूको सेवा गरेर एक किसिम के पैसा पाउनु होला, तर त्यसले तपाईँलाई निन्द्रा लाग्दैन। बुढेसकाललाई आफूले आफूलाई धिक्कार।